नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 8 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत पदवर्गको अभ्यास लिएर आएको छु। आज हामी पदवर्ग पहिचान गर्ने अभ्यास गर्नेछौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। पदवर्ग पहिचान गर्ने अभ्यास गर्नुभन्दा पहिले हामीले पदवर्ग पहिचान गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ त भन्ने कुरामा थोरै हामी छलफल गरौँ अनि त्यसपछि पदवर्ग पहिचान गर्नुतर्फ हामी लाग्छौँ। भन्नुहोस् त के के कुरामा हामीले ध्यान दिनुपर्छ होला पदवर्ग पहिचान गर्दाखेरि? पहिलो कुरो भनेको वाक्यमा पद कुन काम गर्न आएको छ भन्ने कुरा चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ है। तपाईहरुलाई थाहा छ पदले वर्ग परिवर्तन गर्न सक्छ। कतिपय नाम शब्दमा विभक्ति लागेर त्यो विशेषण हुन सक्छ। कहिलेकाहीँ हामीले विशेषण शब्दलाई नामका रूपमा प्रयोग गर्न सक्छौँ। त्यसैगरी कहिलेकाहीँ सर्वनाममा केही विभक्ति लागेपछि त्यो के हुन्छ, विशेषणको रूपमा त्यसले काम गर्न सक्छ। त्यसैगरी विशेषण शब्द जसलाई हामीले भनेर पढ्ने गरेका छौँ ती विशेषण शब्दले प्रयोग सन्दर्भमा आउँदाखेरि क्रिया विशेषणको काम पनि गर्न सक्छन् है। यसरी शब्दहरूले आफ्नो वर्ग परिवर्तन गर्न सक्छन्। कतिपय नामयोगी शब्द क्रियायोगी र क्रियायोगी शब्दले नामयोगीको काम गर्न सक्छन् एउटै शब्दले। र यी कुराहरूमा हामी झुक्किनु भएन। कुन अवस्थामा पदले के काम गर्छ त भन्ने कुरा चाहिँ हामी त्यसमा जानकार रहनुपर्छ। त्यो भयो भनेदेखि हामीलाई सहज हुन्छ पदवर्ग पहिचान गर्न। होइन, हामीलाई वर्ग परिवर्तन गर्ने अवस्था थाहा छैन भने हामीले सहजै धेरैभन्दा धेरै गल्ती गर्न सक्छौँ। त्यसकारणले नै धेरै विद्यार्थीहरूलाई यो पदवर्ग पहिचान गर्ने काम अत्यन्त कठिन लाग्छ। तर यो धेरै कठिन छैन है। हामीले यसमा थोरै मात्रै ध्यान दियौँ भने सहजै शब्दहरूको वर्ग पहिचान गर्न सक्छौँ। म यहाँ तपाईहरुलाई सिद्धान्त पढाउने भन्दा पनि केही वाक्यहरू लेख्छु, त्यहाँ भएका पदहरूलाई रेखाङ्कन गर्छु र तिनीहरूको हामी वर्ग पहिचान गर्छौँ। एउटा वाक्य हेरौँ। आज बिहान विनोद झिसमिसेमा बाहिर निस्क्यो। आज बिहान विनोद झिसमिसेमा बाहिर निस्क्यो। साथीलाई भेटी कक्षामा पुग्ने उसको उद्देश्य रहेछ। त्यसै बेला उसको ज्यादै राम्रोसँग मिल्ने साथी पनि टुप्लुक्क आइपुग्यो। अब यहाँका शब्दहरूलाई हामी रेखाङ्कन गरौँ। आज विनोद झिसमिसेमा बाहिर, त्यसै गरी भेटीलाई लगाइदिउँ, उसको ज्यादै अनि सँगलाई लगाउँ, मिल्ने साथी टुप्लुक्क अनि आइपुग्यो। ल, यिनीहरूलाई हामीले रेखाङ्कन गर्यौँ। अब यी शब्द कुन कुन वर्गका हुन् त त्यो कुरा चाहिँ हामी छलफल गर्दै लेख्दै गरौँ। एकातर्फ हामी शब्द राख्छौँ, अर्कोतर्फ त्यसको वर्ग राख्छौँ। अब यहाँ शब्दहरू राखौँ। आज, विनोद, झिसमिसेमा। ल, यिनीहरूको हामी वर्ग पहिचान गरौँ त। आज, यो आजले के काम गरेको छ? यो निस्क्यो भन्ने जुन क्रियापद छ यसको समयलाई बुझाएको छ। कहिले निस्क्यो? आज। कहिलेको उत्तरमा आउने शब्द के हुन्छ? क्रिया योगी वा क्रिया विशेषण। आज क्रिया विशेषण अथवा क्रियायोगी। विनोद को? विनोद व्यक्तिलाई बुझाइरहेको छ। के भयो त? नाम भयो। झिसमिसेमा कहिले निस्क्यो? झिसमिसेमा। यो निस्कने समयलाई फेरि यो झिसमिसेमाले बुझाइरहेको छ। त्यसकारणले क्रियापदको समय बुझाउने शब्द पनि के हुन्छ? फेरि त्यो पनि क्रियायोगी नै अथवा क्रिया विशेषण नै हुन्छ। त्यसै गरी अर्को हेरौँ। अर्को शब्द के छ त यहाँ? यतापट्टि शब्द लेखौँ अनि अर्कोपट्टि वर्ग। बाहिर भन्ने शब्द छ अर्को, बाहिर। त्यसै गरी भेटी, उसको, ज्यादै, अर्कोमा के छ? सँग छ हो, सँग। अर्को शब्द के छ? बाहिर। यो बाहिरले के काम गरेको छ त? हेर्नुहोस् त, बाहिर निस्क्यो। कहाँ निस्क्यो? बाहिर निस्क्यो। कहाँको उत्तरमा आउने शब्दले के गर्छ? जहिले पनि क्रियापद, विशेषण वा क्रिया विशेषणको विशेषता बुझाउने काम गर्छ। यसले विशेष गरेर स्थानलाई बुझाउने काम गर्छ। निस्कने स्थानको रूपमा यो आएको छ। त्यसकारणले यो के भयो त? क्रियाको यदि यसले विशेषता बुझाउँछ भने के हुन्छ? त्यो क्रिया विशेषण वा क्रिया योगी हुन्छ। त्यसैगरी अर्को भेटी, भेटी, हिँडी, गरी, भनी जस्ता शब्दहरू यिनीहरू असमापिका क्रियाका रूपमा आउँदाखेरि के हुन्छन्? पूर्वक्रिया हुन्छन्। यिनीहरूले के गरेर भन्ने प्रश्नको उत्तर दिने काम गर्छन्। यस्ता खालका भेटेर, गरेर, भेटी, गरी, भनी, भनेर भन्ने खालका शब्दहरू के हुन्छन्? जहिले पनि क्रिया योगी हुन्छन् या क्रिया विशेषण हुन्छन्। उसको, ऊ सर्वनाम हो, यसमा के लागेको छ? षष्ठी विभक्ति लागेको छ। कोका, किरुरारी, नोरानी भनेका षष्ठी विभक्ति हुन्छन्। तिनी मध्येको एउटा को लागेको छ। ऊ जोडको उसको, उसको उद्देश्य, यो उद्देश्य भन्ने नामको के गर्यो त? उसको भन्ने शब्दले विशेषता बुझाउने काम गर्यो। त्यसकारणले यो के हुन्छ? विशेषण। यदि कोकाकी रोरारी नोनानी लागेको छ भनेदेखि कुनै पनि नाम वा सर्वनाममा त्यो के हुन्छ? भेदक विशेषण हुन्छ। ज्यादै राम्रोसँग मिल्ने, कति मिल्ने? ज्यादै मिल्ने। यो मिल्ने भन्ने शब्द आफैमा विशेषण छ। त्यो विशेषण शब्दको पनि परिमाण बुझाएका हुनाले यो ज्यादै भन्ने शब्द चाहिँ के हुन्छ त? क्रिया विशेषण हुन्छ वा क्रिया योगी हुन्छ। सँग नामिक पदसँग, नाम सर्वनाम वा विशेषणसँग जोडिएर आउने शब्दहरू के हुन्छन् त? नामयोगी हुन्छन्। यो सँग भन्ने शब्दले के गरेको छ त? विशेषणसँग जोडिएर यसको सम्बन्ध अन्य शब्दसँग स्थापित गर्ने काम गरेको छ। त्यसकारणले हामी यसलाई के भन्छौँ त? नाम योगी। अब अन्य शब्दहरू पनि हेर्दै जाउँ त, यिनीहरू के के हुन् त? मिल्ने, मैले अघि नै भनिसकेको छु यो विशेषण शब्द हो। किन मिल्ने चाहिँ विशेषण शब्द हो भन्नुहोस् त? यो साथी भन्ने नामको विशेषता बुझाएको छ। कस्तो साथी? मिल्ने साथी। जसले नामको विशेषता बुझाउँछ त्यो के हुन्छ? विशेषण हुन्छ। यो मिल्ने चाहिँ विशेषण हो। साथी को साथी, यो के भयो त? नाम भयो। टुप्लुक्क, कसरी? टुप्लुक्क आइपुग्यो। यो आइपुग्यो भन्ने क्रियापदको रीति वा तरिका बुझायो। त्यसकारणले यस्ता खालका शब्दहरू, रीतिबोधक शब्दहरू के हुन्छन् त भन्दा क्रिया विशेषण हुन्छन्। यहाँ मैले क्रि बी लेखेँ। आइपुग्यो, यसले के बुझाएको छ? काम बुझाएको छ कि छैन? छ, काम बुझाएको छ र वाक्य टुङ्ग्याउने पनि काम गरेको छ। त्यसकारणले यो के हो त? क्रियापद। हेर्नुहोस् त, थाहा भयो हामीले कसरी वाक्यमा रेखाङ्कन गरिएका शब्दहरूको पदवर्ग पहिचान गर्नुपर्दो रहेछ। अब हामी फेरि अर्को पनि उदाहरण हेरौँ है त। तिमी नै आउँछौ भन्ने मलाई पुरा विश्वास थियो भनेर आमाले भन्नुभएको कुरा म अझै झलझली सम्झन्छु नि। ल हेर्नुहोस् त, यहाँका सबै शब्दलाई हामी रेखाङ्कन गरिदिउँ। ओहो, तिमी नै आउँछौ भन्ने मलाई पुरा विश्वास थियो, यो पनि गरिदिउँ, थियो भनेर आमाले भन्नुभएको कुरा म अझै झलझली सम्झन्छु नि। र यी सबै रेखाङ्कित शब्दको हामी वर्ग पहिचान गरौँ है त। ओहो, तिमी नै आउँछौ भन्ने, ल यतिलाई पहिला यिनीहरूको वर्ग पहिचान गरौँ अनि बाँकी शब्दहरूको पनि हामी वर्ग पहिचान गर्छौँ। ओहो, यसले के गर्यो? आश्चर्य बुझायो हैन? भनेपछि यो के भयो त? विस्मयादि बोधक भयो। विस्मयादि बोधक शब्द। तिमी के गरेको छ यसले? नामलाई साट्ने काम गरेको छ। नामको सट्टामा आउने शब्द के हुन्छ? सर्वनाम हुन्छ। नै यसले तिमी भन्ने शब्दलाई जोड दिएको छ, यसको छुट्टै कुनै यहाँ अर्थ छैन। यसले के गरेको छ त? वाक्यमा मिठास थप्ने काम गरेको छ र तिमी भन्ने शब्दलाई जोड दिएको छ। त्यस कारणले गर्दा यो के भयो त? निपात भयो। आउँछौ काम बुझाउने काम गरेको छ र वाक्य पनि पुरा गरेको छ। जसले काम बुझाउँछ र वाक्य पुरा गर्छ त्यसलाई हामी के भन्छौँ? क्रियापद भन्छौँ। भन्ने, भन्ने, गर्ने, खाने शब्दहरू यिनीहरूले विशेषणको काम पनि गर्छन्। तर यहाँ के गरेको छ त? तिमी नै आउँछौ भन्ने एउटा वाक्य छ भने अर्को मलाई पुरा विश्वास थियो भन्ने अर्को वाक्यलाई जोड्ने काम केले गर्यो? भन्नेले। त्यसकारणले यो के भयो त? अब अन्य शब्द र वर्ग पनि हेरौँ है त। अन्य शब्द के के छन् त? मलाई, खासमा यहाँ मलाईमा हामीले छुट्याउनु पर्ने मको है। पुरा विश्वास थियो, अर्को के छ? भनेर। ल अब यिनीहरूको वर्ग पहिचान गरौँ। म यसले नामलाई साट्ने काम गरेको छ, त्यस कारणले यो के भयो त? सर्वनाम भयो। पुरा विश्वास भन्ने नाम छ, के विश्वास, के को उत्तरमा आउने शब्द के हुन्छ? नाम हुन्छ हैन। मलाई के थियो? विश्वास थियो। यो विश्वास भनेको नाम भयो। कति विश्वास थियो भन्दा पुरा। यो विश्वास भन्ने नामको के गर्यो त? परिमाण बुझाउने काम गर्यो। नामको यदि परिमाण कुनै शब्दले बुझाउँछ वा विशेषता बुझाउँछ भने त्यो के हुन्छ? विशेषण शब्द हुन्छ। पुरा विशेषण, विश्वास, नाम थियो, यसले के गरेको छ? काम बुझाउने काम गरेको छ र वाक्य टुङ्ग्याउने पनि काम गरेको छ। के भयो त यो? क्रियापद। भनेर यसले क्रियायोगीको काम पनि गर्छ है। तर यहाँ चाहिँ यसले क्रियायोगीको काम नगरेर के गरेको छ? दुईवटा वाक्यलाई जोड्ने काम गरेको छ। त्यसकारण यसलाई हामी यहाँ संयोजक भन्न सक्छौँ। त्यसैगरी अब अन्य शब्दहरूको पनि हामी सिधै यहीँ नै वर्ग पहिचान गरेर लेखौँ। आमाले, आमा के हो? यो नाम हो। भन्नुभएको कुरा, यो कुरा के हो त? के कुरा, के को उत्तरमा आउने नाम हुन्छ। भन्नुभएको कस्तो कुरा अरे? भन्नुभएको। यसले के काम गर्यो त? विशेषणको काम गर्यो। कुन कुरा? भन्नुभएको कुरा। म के हुन्छ? सर्वनाम हुन्छ, नामलाई साट्नको लागि आयो। अझै कहिले? अझै कहिले सम्झन्छु? अझै सम्झन्छु। यो के भयो? क्रिया विशेषण। कसरी सम्झन्छु? झलझली सम्झन्छु। यो पनि के भयो? क्रिया विशेषण। सम्झन्छु, यसले काम बुझाउँछ र वाक्य पनि टुङ्ग्याउँछ, त्यसकारणले यो के भयो? क्रियापद भयो। नि मिठास थप्नको लागि आएको, त्यसकारणले गर्दा यो के भयो त? निपात। यसरी हामीले बाँकी शब्दहरूको पनि के गर्यौँ? वर्ग पहिचान गर्ने काम गर्यौँ। फेरि अर्को पनि एउटा वाक्य हेरौँ र त्यहाँ भएका पदहरूलाई रेखाङ्कन गरेर हामी पदवर्ग पहिचान गरौँ। अनल आकाशतिर फर्केर घन्टौँ हेरिरहन्छ, तर अरूहरू उसको यस्तो अनौठो बानी र स्वभावलाई कति सम्मान गर्दैनन् रे। ल, यहाँ भएका सबै शब्दलाई हामी रेखाङ्कन गरिदिउँ, तिरलाई गरिदिउँ, फर्केर घन्टौँ हेरिरहन्छ, तर अरूहरू उसको यस्तो अनौठो बानी र स्वभाव कति सम्मान गर्दैनन् रे। एकापट्टि शब्द लेखौँ, अर्कोपट्टि वर्ग अथवा शब्द वर्ग है। वर्ग भन्नु नै शब्द वर्ग भनेको है। शब्दहरू लेख्दै जाउँ त। अनल, तिर, फर्केर, घन्टौँ हेरिरहन्छ, तर। यिनीहरूको वर्ग पनि पत्ता लगाउँदै जाउँ। अनल के हो? नाम हो। को अनल। तिर नामसँग जोडिएर आएको छ र अन्य शब्दसँग यसको सम्बन्ध स्थापना गर्ने काम गरेको छ, त्यसकारणले यो के भयो? नाम योगी। जो नामसँग जोडिन्छ त्यो के हुन्छ? नाम योगी हुन्छ। फर्केर के गरेर? फर्केर यसले के गरेको छ त? क्रिया योगी वा क्रिया विशेषणको काम गरेको छ। घन्टौँ हेरिरहन्छ, कति घन्टौँ भनेपछि यसको हेरिरहने कामको चाहिँ यहाँ के गर्यो त? यसले समय अवधि अथवा परिमाण भन्दा पनि बुझाएको छ। त्यस कारणले घन्टौँलाई हामी के भन्छौँ? यसलाई पनि हामी क्रिया योगी अथवा क्रिया विशेषण नै भन्छौँ। हेरिरहन्छ के भयो? क्रियापद। तर के गर्यो यसले? एकभन्दा बढी वाक्यलाई जोड्ने काम गर्यो, जसले संयोजन गर्छ, जोड्ने काम गर्छ, त्यो के हुन्छ? संयोजक हुन्छ। शब्द, अर्कोतर्फ वर्ग। अब शब्दहरू अरूहरू, उसको, यस्तो, अर्को अनौठो, बानी र स्वभाव। ल, यी शब्दहरूको पनि एकपल्ट वर्ग पहिचान गरौँ है त। अरूहरू को? अरूहरू नामलाई साट्ने काम गरेको छ, त्यसकारणले यो के भयो त? सर्वनाम। उसको, कसको बानी? उसको बानी। यो बानीमाथि स्वामित्व बुझाउने काम गर्यो, त्यसकारणले उसको के भयो त? विशेषण। यस्तो बानी, कस्तो बानी? यस्तो बानी। यो बानी भन्ने नामको विशेषता बुझाउने काम गर्यो, त्यसकारणले यस्तो के भयो? विशेषण। अनौठो बानी, कस्तो बानी? अनौठो। यसले पनि बानी भन्ने नामकै विशेषता बुझाउने काम गर्यो, त्यसकारणले यो पनि विशेषण। अनौठो के? बानी। के को उत्तरमा आउने शब्द के हुन्छ? नाम हुन्छ। बानी के भयो त? नाम भयो। र यसले दुईवटा शब्दलाई जोड्ने काम गरेको छ, त्यसकारणले यो के भयो त? संयोजक। स्वभाव, यो पनि के भयो त? नाम नै भयो। कति, कति, कति अलिकति पनि भन्ने अर्थमा आउँछ, कारणले यो सम्मानको के भयो त? यसले परिमाण बुझायो, त्यस कारणले गर्दाखेरि यो के हुन्छ? विशेषण। सम्मान के? सम्मान, सम्मान के भयो त? नाम। गर्दैनन्, गर्दैनन् के भयो? क्रिया। रे, यो के भयो त? निपात। यसरी हामीले जति पनि शब्दहरूको वर्ग छुट्याउनु पर्ने हुन्छ, जति पनि पदहरूको वर्ग छुट्याउनु पर्ने हुन्छ, तिनीहरू वाक्यमा कुन काम गर्नका लागि आएका छन् भन्ने कुरा छुट्याएर मात्रै अनि हामीले तिनीहरूको वर्ग पहिचान गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तिनीहरूले वर्ग परिवर्तन गरेका पनि हुन सक्छन्। हामीले तिनीहरूको परिभाषा रटेर त्यही परिभाषाका आधारमा यदि पदहरूको वर्ग पहिचान गर्न थाल्यौँ भनेदेखि हामीले गल्ती गर्ने सम्भावना अत्यधिक हुन्छ। त्यसकारण जहिले पनि कसैले तपाईँलाई यो पद कुन वर्गमा पर्छ भनेर सोध्यो भने पहिले त्यो पदलाई वाक्यमा प्रयोग गर्न लगाउनुहोस्, अनि मात्रै तपाईँले वर्ग छुट्याउनु होला। किनभने यो र भन्ने जुन हामीले यहाँ संयोजक भन्यौँ, यो र निपात पनि हुन सक्छ। तिमीलाई यस्तो पनि आउँछ र मिठास थप्न आइदियो, निपात भएन। यहाँ त्यो एउटा शब्दहरूलाई जोड्न आएको छ, संयोजक भयो। त्यसकारणले एउटै शब्दले फरक फरक काम गर्न सक्छ वाक्यमा। त्यो कुरालाई जहिले पनि ख्यालमा राखेर तपाईँले पदवर्ग पहिचान गर्नुहोला। अब पदहरूको वर्ग पहिचान गर्न सकिन्छ, सकिन्छ नि हैन? आजको कक्षामा हामीले के सिक्यौँ त? पदहरूको वर्ग कसरी पहिचान गर्ने भन्ने कुरा नै सिक्यौँ। अब पालो तपाईँलाई गृह कार्य दिने। ल, तपाईँलाई प्रश्न, रेखाङ्कित पदहरूको पदवर्ग छुट्याउनुहोस्।
ल, यहाँ दिएका जति पनि रेखाङ्कित पदहरू छन् तिनीहरूको चाहिँ तपाईँले पदवर्ग छुट्याउनु पर्ने हुन्छ। सक्नुहुन्छ गर्न? सक्नुहुन्छ कि हुन्न? ल, यहाँका तपाईँले सबै शब्दको मैले तिमीलाई हिजो बाटामा देखेको थिएँ तर तिम्रा धेरै साथीहरू, यहाँ शीतलाई मात्रै मैले रेखाङ्कन गरिदिन्छु, भएकाले बोलाइन नि। ल, यिनीहरूको वर्ग पहिचान गर्न सक्नुहुन्छ? सक्नुहुन्छ नि हैन? अघि हामीले के के आधारमा कसरी कसरी चाहिँ यी कुन वर्गका पदहरू हुन् भन्ने कुरा छलफल गरेका थियौँ, तिनै आधारमा यिनीहरूको वर्ग पहिचान गर्नुहोला। अर्को एउटा पनि म तपाईँलाई दिन्छु है त। ल हेर्नुहोस् त अर्को, आहा यति राम्रो फुल देख्दा नलोभिने मान्छे को होला र? यो त मेरो बगैँचा र गमलामा भएका फुललाई छुट्टै गरिदिन्छु फुलहरूको, अनि भन्दा यसलाई पनि छुट्टै है, फुलहरू भन्दा पनि सुन्दर पो रहेछ त। ल, यहाँ रेखाङ्कन गरिएका पदहरूको पदवर्ग छुट्याउनु होला है। यो तपाईँको गृह कार्य। यति गर्न सक्नुहुन्छ? सकिन्छ नि हैन? तपाईँलाई पदवर्गको धारणा स्पष्ट भएको छैन अथवा पदवर्ग पहिचान गर्नमा कुनै समस्या छ वा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। तपाईँले यो ठेगानामा हामीलाई पठाउनु भएको इमेल हामीलाई प्राप्त हुनेछ र सोही अनुसार तपाईँका जिज्ञासाहरू हामी समाधान गर्नेछौँ भने हामीलाई दिनुभएका सल्लाह सुझाव अनुसार हामीले अझै सुधार गर्नुपर्ने पक्षमा हामी सुधार गर्नेछौँ। आजको कक्षाबाट तपाईँ सम्पूर्णसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।